नमस्कार, आज हामी आएका छौँ परमदु मोटर्स नक्साल काठमाडौँमा र हामीसँग छ 5 सिटर ह्याचब्याक जसको नाम हो सुजुकी स्विफ्ट। यो VXI variant हो जसको मूल्य रहेको छ 30,99,000 रुपैयाँ। यो सिल्भर कलरमा हामी देख्दैछौँ। रेड, व्हाइट, ब्ल्याक र ब्लू कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 3.8 मिटर, चौडाइ 1.7 मिटर, उचाइ 1.5 मिटर र ग्राउन्ड क्लियरेन्स 163 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा दुईवटा airbags, ABS with EBD, security alarm system, immobilizer, ISOFIX child seat mounts, seat belts र पेडेस्ट्रियन प्रोटेक्सन कम्प्लायन्स जस्ता फिचर्सहरू दिइएका छन्। यो यसको हेलोजन हेडलाइट र टर्न इन्डिकेटर सेटअप। तल टोइङ हुक दिइएको छ। ZXI भर्जनमा फग लाइट पनि आउँछ। यो फ्रन्ट ग्रिलमा सुजुकीको लोगो र अगाडिको नम्बर प्लेटका लागि स्पेस। यहाँ दुईवटा वासर्स र दुईवटा वाइपर्स दिइएका छन्। यो 14 इन्चको steel wheel with wheel cap, 165/80 साइजको ट्युबलेस टायर सहित अगाडि डिस्क र पछाडि ड्रम ब्रेक्स आउँछ। यो internally adjustable outside rear view mirror with turn indicator, body colour door handle दिइएको छ अगाडि। पछाडिको डोर ह्यान्डल यहाँ माथि प्लेस गरिएको छ। यो यसको टेल ल्याम्प, टर्न इन्डिकेटर र रिभर्स लाइट। यहाँ स्विफ्टको ब्याजिङ दिइएको छ। रुफमा एन्टेना दिइएको छ र यो स्पोइलरमा हाई माउन्टेड स्टप ल्याम्प देख्न सक्छौँ। बीचमा सुजुकीको लोगो छ। रियर बम्परमा पार्किङ सेन्सर्स र पछाडिको नम्बर प्लेटका लागि स्पेस दिइएको छ। आउनुहोस् यसको बुट खोलेर हेरौँ। र यहाँ दिइएको छ 268 लिटरको बुट स्पेस। रियर सिट्सलाई 60/40 को रेसियोमा बाँडिएको छ। यसको पार्सल ट्रे, यहाँ टुल किटहरू दिइएको छ। यहाँ हुक दिइएको छ एक साइडमा। यहाँ मुनि दिइएको छ स्पेयर व्हील। यसमा अगाडि म्याकफर्सन स्ट्रट र पछाडि टर्सन बिम सस्पेन्सनको प्रयोग गरिएको छ। आउनुहोस् पछाडिको ढोका खोलेर हेरौँ। यहाँ ब्ल्याक कलरको इन्टेरियर दिइएको छ। डोर ओपनर र डोर लक, यहाँ पावर विन्डोजको कन्ट्रोल, डोर ग्र्याब ह्यान्डल र एल्बो रेस्ट दिइएको छ। तल बोतल होल्डर र स्पिकर दिइएको छ र यहाँ तीनजनाको सिटिङ क्यापासिटी छ पछाडि। फ्याब्रिक अपहोल्स्ट्री फिनिसमा सिट्स छ। एडजस्टेबल हेडरेस्ट दिइएको छैन पछाडिको प्यासेन्जर्सका लागि। यो बायाँपट्टिको ग्र्याब ह्यान्डल र यो दायाँपट्टिको ग्र्याब ह्यान्डल। र यस्तो देखिन्छ ड्यासबोर्ड। डुअल टोन फिनिस छ, ब्ल्याक र सिल्भर कलरको। यहाँ बोतल होल्डर एउटा दिइएको छ। सिट बेल्टका लागि बकल्स। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ। ब्ल्याक कलरको इन्टेरियर छ। कार्बन फाइबर फिनिस दिइएको छ एल्बो रेस्टको तल। यहाँ पावर विन्डो, सेन्ट्रल लक र आउटसाइड रियर भ्यू मिररको कन्ट्रोल दिइएको छ। यो डोर ओपनर र door lock, door grab handle र एल्बो रेस्टमा सफ्ट प्याडिङ दिइएको छ। तल थोरै स्टोरेज स्पेस र स्पिकर देख्न सक्छौँ र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। फ्रन्ट प्यासेन्जर र ड्राइभरका लागि बकेट स्टाइलको सिट्स दिइएका छन्। यहाँ एडजस्टेबल हेडरेस्ट दिइएको छ। यो सिट एडजस्ट गर्नका लागि ह्यान्डल्स। यहाँ फ्युल लिड ओपनर दिइएको छ।
यहाँबाट भरिन्छ पेट्रोल। 37 लिटरको फ्युल ट्याङ्कबाट 22 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। एक्सेलरेटर, ब्रेक र क्लच पेडल, अगाडिको bonnet opener, headlight leveler, driver साइडको एयर भेन्ट, यो प्यासेन्जर साइडतर्फको ग्र्याब ह्यान्डल, यो प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर, बीचमा रिडिङ लाइट र माइक्रोफोन दिइएको छ। यो हो ड्राइभर साइडको सनभाइजर। यहाँ भ्यानिटी मिरर दिइएको छैन। यो प्यासेन्जर साइडतर्फको एयर भेन्ट, बीचमा सिल्भर कलरको लाइनिङ दिइएको छ। यो बीचमा दुईवटा एयर भेन्ट र हेजर्ड लाइटको स्विच। प्यासेन्जर साइडतर्फ तल ग्लभ बक्स दिइएको छ एउटा। र यो हो यसको इन्फोटेनमेन्ट सिस्टम, जसले सपोर्ट गर्छ ब्लुटुथ, एफएम, सिडी, अक्सिलरी र युएसबी। त्यसको तल एसीको कन्ट्रोल्स दिइएको छ। यहाँ तल 12 भोल्टको चार्जिङ आउटलेट दिइएको छ। त्यसको साइडमा युएसबी र अक्सिलरी पोर्ट। पछाडि दुईवटा कप होल्डर्स दिइएका छन्। यो यसको 5 स्पिड म्यानुअल ट्रान्समिसन। पछाडि केही स्पेस छ र यो यसको ह्यान्ड ब्रेक दिइएको छ। यो सिट बेल्टका लागि बकल्स। र यो हो 3 स्पोक पावर स्टियरिङ व्हील। यहाँ स्टियरिङ माउन्टेड इन्फोटेनमेन्ट कन्ट्रोल्स दिइएको छ। बीचमा सुजुकीको लोगो छ। स्टियरिङ व्हीलको दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल्स छ भने बायाँतर्फ वाइपर र वासर्सको कन्ट्रोल्स दिइएको छ। यसको इन्स्ट्रुमेन्ट क्लस्टर, जहाँ डिस्प्ले हुन्छ speedometer, RPM meter, warning lights, fuel level indicator, temperature जस्ता इन्फर्मेसनहरू। आउनुहोस् यसको इन्जिन कम्पार्टमेन्टतर्फ जाउँ। इन्जिन बेमा wiper fluid, brake fluid, battery, air filter र रेडिएटर देख्न सक्छौँ। यो हो यसको 1197 सीसीको 4 सिलिन्डर इन्जिन, जसको म्याक्सिमम आउटपुट रहेको छ 81.8 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 113 न्युटन मिटर्स। सुजुकी स्विफ्टका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, drive safe. Thank you for watching.